एसके लाइभ हेरेर बसिराख्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई म सुभाष छेत्रीको तर्फबाट स्वागत छ। त दर्शक महानुभावहरू, आज हामी कालेबुङ आइपुगेका छौँ। कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँका केही समस्याहरू विषय अथवा विविध विषयहरूमा हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, आज जुन चाहिँ बाघपुलमा भर्खरै मात्र एउटा ब्लास्ट भयो, पिक्चर एउटा फिल्म सुटिङ को अवधि, र यसलाई लिएर आम जनताहरूले विभिन्न प्रतिक्रियाहरू गरिरहेका छन् कि बाघपुल एउटा अलिकति कच्चा त्यो पुल भएकोले गर्दा, तर यहाँनिर यसरी यस प्रकारको ब्लास्ट भयो अनि प्रशासनिक थाहा लागेअनुसार प्रशासनिक अनुमति पनि थिएन त्यो सुटिङ गर्नुको निम्ति भन्छ। तपाईँ एकजना यस क्षेत्रको विधायकको हैसियतले के भन्नुहुन्छ?
प्रथमतः हेर्नुहोस्, बाघपुल एउटा हेरिटेज एउटा सम्पत्ति हो। त्यसको संरक्षणको निम्ति सबै आम मानिस तथा सरकार पनि जहिले पनि चिन्तित रहनु सबैको जिम्मेदार हो। त्यो कारणले गर्दा हामी त्यो चिन्ता व्यक्त गर्छौँ नै। तथापि त्यो फिल्मको सुटिङको पार्ट हो कि या सुटिङ गर्दा गर्दै त्यो आग लगाउने सिनभित्र भएको हो कि त्यो मलाई एक्ज्याक्ट थाहा भएन। कारण आज दिनभरि म आजसम्म अहिलेसम्म नै व्यस्त रहेको कारणले म आफैले त्यसलाई फुल फ्लेजेडली स्टडी गर्न सकिरहेको छुइनँ। कारण प्रथमत आज बिहानदेखि बेलुकासम्म म मानिसहरूसँग इन्टरेक्सन्सहरू, मानिसहरूलाई सामना गर्ने कुराहरूको प्रक्रियाले गर्दा त्यसमा पुरा छैन। तर मैले जति जानेसम्म जुन प्रकारको अवस्था भएको छ त्यसले पुललाई पूर्ण रूपमा क्षति नै भइगएको छ छैन, त्यसको छानबिन गरिने पक्षमा म पुगेको छुइनँ। यदि त्यसरी बिगारेको छ, सरकारको अनुमति बिनै त्यो कुराहरू गरेको छ भने कानुनले जे सजाय दिन्छ उनीहरूलाई दिउन् भन्ने म आफ्नो इच्छा प्रकट गर्छु।
र अहिले जुन प्रकारको तपाईँले केही दिन अगाडि कालेबुङ जिल्ला परिषदको कुरा उठाउनु भएको थियो है, यस विषयमा निकै चर्चा परिचर्चा पनि अहिले भइरहेको छ। तर यसलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट चाहिँ यहाँलाई पूर्ण समर्थन भइरहेको छ भने केही विपक्षीहरूले यसको आलोचना पनि गरिरहेका छन् र भारतीय भाजपाका दार्जिलिङ जिल्लाका अध्यक्ष कल्याण देवानज्यूले त यो तपाईँको जुन चाहिँ जो जिल्ला परिषदको माग छ यसले चाहिँ जनतालाई अन्यल भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो। के भन्नुहुन्छ यसमा?
हेर्नु, सबभन्दा ठुलो कुरा कल्याण देवान सरहरू उमेरले मात्रै अब त्यो ठाउँमा छ भन्ने लाग्छ। जुन प्रकारको तर्क उहाँले पेस गर्नुभयो, उहाँहरूको अहिलेसम्म पिपिएसको सब्जेक्ट के हो कहीँ डिफाइन र एक्सप्लेन गर्नु सकिराखेको छैन। बरु आज कालिम्पोङको व्यवस्था सेपरेटली चल्नुपर्छ, जसरी कि जिटिए चलिरहेको छ। जिटिए पनि एउटा पञ्चायतकै सिस्टमकै एउटा अङ्ग मात्र हो। त्यसरी नै कालिम्पोङमा एउटा पञ्चायती व्यवस्थालाई थ्री टायर सिस्टममा अपडेट गरिदिनु हो भने अब पिपिएस कस्तो हुन्छ भन्ने एउटा प्रश्नमा एउटा आधारशिला राखिएको परिस्थिति हो। अब जेनरल आम मानिसले पनि, अब कल्याण देवान सर जस्तो आफै कन्फ्युजमा रहेको लिडरले पनि अब जिटिए जस्तो व्यवस्था चाहिँ पिपिएस हुँदैन। दुईवटा सेटअपको, एकपट्टि जिल्ला परिषद अर्कोपट्टि जिटिए जस्तो व्यवस्था रहँदा रहँदै शक्तिशाली योलाई माथिबाट छोप्ने ठुलो व्यवस्था दिनुपर्छ भन्ने एउटा आधारशिला राखिएको विषय हो। त्यो कारणले उहाँहरूले त्यसरी बुझुन्। अनि कहिले पनि यो जे पनि छ यो स्टेट सब्जेक्टभित्र आउने कुराले उहाँहरू कन्स्टिट्युसनली कन्स्टिट्युसन चलाउने ठाउँमा ठुलो बहुमतमा पुगेको पार्टीले जत्रो दिँदाखेरि पनि यो हामीले उठाएको चिजले कहिले पनि बाधक हुँदैन। किनभने we are legislator only, they are उनीहरू पार्लियामेन्टेरियन पार्टीसँग संलग्न छ। उहाँले जे दिन चाहन्छ त्यसको बाटो यो हामीले राखेको प्रस्तावनाले बिगार्छ भन्ने कतै पनि छैन। त्यो कारण म त्यसरी भन्न चाहन्छु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यहाँ एकजना शीर्ष नेतृत्व हुनुहुन्छ विधायकको सँगसँगै, र यसपालिको चुनाव अब नगरपालिका चुनाव दार्जिलिङपछि अब कालेबुङ, खरसाङ र मिरिकमा पनि हुन लागेको छ र खरसाङ कालेबुङमा यहाँहरूको तयारी नगरपालिका चुनावलाई लिएर तयारी कस्तो भइरहेछ?
हामी तयारी गरेका छैनौँ, किनभने आजको अवस्थामा हिललाई सम्पूर्णलाई डोर्याउनु भने म्युनिसिपालिटीको तयारी गर्नुभन्दा ठुलो कुरा सम्पूर्ण पहाड जो विसङ्गतिएको छ, जो जुन प्रकारले अब तहस नहस भएको छ प्रशासनिक ल्याप्सेसनको कारणले, एउटा नगरपालिकालाई हत्याउँदैमा पहाडको परिस्थिति जुन डामाडोल छ, जुन प्रकारको विसङ्गतिको परिस्थिति छ, त्यसलाई अपडेट गरिहाल्नु सक्दैन। त्यो कारणले यदि सामनेमा त्यो चुनाव आउँछ भने त्यति बेलै त्यो चुनावलाई हामी लिन्छौँ। फिलहाल हामी सम्पूर्ण पहाडलाई एउटा प्रशासनिक अपडेट दिनु सम्पूर्ण पहाडहरूको पहाडे नेतृत्वहरूको जिम्मेदार हो भन्ने लागेकोले यो एउटा सानो म्युनिसिपालिटीलाई मात्रै हामी फोकस छैनौँ र जति बेला डिक्लेयर हुन्छ इलेक्सनमा त्यो त्यसरी नै सामना गरेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू हामी भन्न चाहन्छौँ।
भर्खरै दार्जिलिङमा नयाँ पार्टी जो छ, हाम्रो पार्टी अजय एडवर्डको नेतृत्वमा हाम्रो पार्टीले बोर्ड गठन गर्यो र उहाँहरू केही दिन अगाडि कालेबुङ पनि पस्नुभयो है, र उहाँहरूले दाबी गर्नुहुँदैछ, उहाँहरूले ठोकुवा पनि दिनुहुँदैछ कि कालेबुङ पनि हामी गठन गर्छौँ कालेबुङ पनि भन्ने उहाँहरूको भनाइ छ। के भन्नुहुन्छ?
होइन, ठिकै हो नि। फुटबल खेल्नु निक्लेको हरेक प्लेयर्सहरूले ट्रफी हामी लिन्छौँ भन्ने उद्देश्यले प्रेरित हुन सकेन भने आफ्नो अन्डरको सपोर्टर्सहरूलाई, टिमको अदर्स मेम्बर्सहरूलाई कसरी उत्तेजित र एउटा साहसी बनाउन सक्ने, त्यो कारणले त्यो प्रसङ्ग भन्नेको हुनसक्छ। र कालिम्पोङमा हाम्रो पार्टीले नै दखल गर्नु सक्छ भन्ने छैन। हिजो अजय एडवर्डलाई जति एउटा सङ्लिएको मान्छे, म्याच्योर्ड मान्छे देखिँदै थियो, जुन प्रकारले म्युनिसिपालिटी दार्जिलिङमा उहाँले बनाउनु भयो, उहाँले एउटा योग्य मान्छेहरूलाई ओभरलुक गरेर एउटा भर्खर सिकारु मान्छेलाई जुन चाहिँ दार्जिलिङको म्युनिसिपालिटीको जिम्मेदार प्रदान गर्नुभयो, दार्जिलिङको जुन चाहिँ सिस्टम अफ म्युनिसिपालिटीको जुन चाहिँ क्रोनोलोजी थियो त्यसलाई नामेट गरेको छ। र दार्जिलिङको म्युनिसिपालिटी जहिले पनि ज्ञानी, सभ्य र एउटा उचालिएको व्यक्तित्वहरूले सञ्चालन गरेको दार्जिलिङ पाएको यो पालि हुँदाहुँदै असल व्यक्तित्वहरू हुँदाहुँदै त्यस्ता व्यक्तिहरूलाई ओभरलुक गरेर जुन चाहिँ असक्षम सिक्दै गरेको एउटा उमेर उसको अझै पनि सिक्न थियो, सिक्न नदिकन त्यो जिम्मेदारीले पुरिदिँदाखेरि न सिक्नेले राम्रो सिक्नु सक्ने अवस्थामा गठन गरिएको छ, न जसकोमा दम छ उसलाई गर्नु दिएको छ। त्यसले उहाँ आफैले स्पष्ट गरिदिएको छ कि उहाँ एउटा योग्य मानिसलाई ठुलो पदमा जिम्मेदार प्रदान गर्यो भने सायद म होचिन्छु भन्ने एउटा त्यो मेन्टालिटी उहाँले दार्जिलिङको म्युनिसिपालिटीको गठन गर्दा स्पष्ट गर्नुभएको छ। त्यो कारणले हिलले बिस्तारै उहाँलाई एउटा सिजन्ड, एउटा ज्ञानी जसले पहाडलाई नयाँ दिशा दिन्छ भन्ने एउटा जुन चाहिँ एउटा सम्भावना थियो, त्यो दार्जिलिङ म्युनिसिपालिटीको गठनले नै चकनाचुर बनाइदिएको छ भन्ने लाग्छ। त्यो कारणले हाम्रो निम्ति राजनीतिक हिसाबले हेर्दा उहाँ एउटा हाम्रो निम्ति एउटा चुनौतीको विषय हो भन्ने सब्जेक्टले हामी लिँदैनौँ।
यहाँले अघि पनि कुरा गर्नुभयो, यो खट्केको पनि हो हाम्रो दार्जिलिङ पहाडको क्षेत्रको मानिसहरूलाई, विशेष गरेर ग्रामीण क्षेत्रको मानिसहरूलाई यो त्रिस्तरीय पञ्चायत चुनावको यो नभएको कारणले गर्दाखेरि हाम्रा मानिसहरू पञ्चायती व्यवस्थाबाट धेरै पछाडि परिरहेका छन् र तपाईँ एकजना विधायक हैसियतले यसलाई कसरी उठान गरिराख्नु भएको छ?
पहिलो सुरु यो मेरो क्याम्पेनिङमा पनि पञ्चायत सिस्टमलाई अपडेट गर्नुपर्छ, पञ्चायत सिस्टमलाई ठिक गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने कुरालाई लगातार मैले मेरो प्रचार प्रसारको क्रममा राखेपछि नै ग्राम इलाकाका मानिसहरूले मलाई भोट दिएको हो, म यसरी बुझ्छु। अनि जब म पावरमा आएँ, अर्थात् एमएलए भएँ, एमएलए भइसकेपछि पनि यो विषय नै मेरो मुख्य मुद्दाहरूको मेन मुद्दा मान्छु। त्यो कारणले यो मुद्दालाई राख्नु अगाडि, माथि विधानसभामा प्लेस गर्नु अगाडि पब्लिकलाई मुद्दा हुनु दिएको छु। अर्थात् पब्लिक डोमेनमा यसलाई किन एउटा प्रस्तावनाको रूपमा राखेको छु भन्दाखेरि मानिसले जिल्ला परिषदको जुन प्रकारको कम्पोजिसन छ, जिल्ला परिषदको पावर र फङ्सन्सहरू जुन प्रकारको छ त्यसलाई बुझुन्। कारण यो चिजलाई हामीले 86 यता गुमाइपठाएको छौँ, यसको बारेमा एडुकेट गराउनुपर्छ, यसको बारेमा इन्टरेक्सन्सहरू हुनुपर्छ। अनि प्रशस्त इन्टरेक्सन्सपछि जब पब्लिक अवेर हुन्छ र पब्लिकको ज्यादातर मानिसहरूको यसप्रति झुकाव या यसप्रति एडुकेट भइसकेपछि नै एज विधायक सदनमा राख्नुपर्ने प्रस्तावनाको रूपमा सरकार अगाडि राख्नुपर्छ, हाउसमा राख्नुपर्छ भन्ने मैले सोचेको हो। त्यो कारणले त्यो तहमा हामी काम गर्न थालेका छौँ। भोलि पनि मेरो 25 तारिक 7 बजीदेखि 8 बजीसम्म मेरो सिधै लाइभ प्रसारण छ, जसमा पब्लिकसँग जोड्नेछु। विभिन्न ठाउँबाट मानिसहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ, यो विषय र यसले महत्त्व के राख्छ ती स्पष्ट कुराहरू भोलि भन्ने प्रयासहरू गर्ने नै छु। र प्रथमपल्ट यो पञ्चायती व्यवस्थालाई बुझुन् भन्ने हिसाबले पब्लिक डोमेनमा छोडिएको छ। अब विभिन्न प्रकारले पत्रकारहरूले यसलाई अब खण्डन गर्ने उद्देश्यले पनि प्रचार प्रसारमा ल्याइदिइराखेको छ अनि कतिले यसलाई सपोर्ट पनि गरिराखेको छ। यसरी नै प्रचार प्रसारको क्रममा यो तीव्र यसले गति लिएकै छ र निश्चय नै अब हाम्रा मानिसहरूलाई अझै इन्टरेक्सन्सहरू, हाइटेक सभाहरू गरेर यसलाई अवगत गराएर अनि पब्लिकको समर्थन पछि यसलाई माथि लगेर सदनमा राख्नुपर्छ भन्ने मैले सोचेको छु।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो व्यस्ततालाई पनि यस्तो तपाईँले पर पन्छाएर हामीलाई तपाईँले समय दिनुभयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। त तपाईँहरूले भर्खरै मात्र कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यूको कुराहरू तपाईँले सुन्नुभयो, उहाँका विचारहरू सुन्नुभयो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, त्रिस्तरीय पञ्चायत चुनावको विषयमा हामीले कुराकानी गऱ्यौँ। त्यसका साथै आउन लागेको नगरपालिका चुनाव विषय पनि हामीले कुराकानी गऱ्यौँ। त्यसबाहेक कालेबुङ जिल्ला परिषदका कुराहरू पनि यहाँसँग हामीले बाँड्यौँ। यहाँका आफ्ना विचारहरू तपाईँहरूले सुन्नुभयो र तपाईँहरूलाई हाम्रो कार्यक्रमहरू कस्तो लागिरहेको छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। र यहाँ रुदेन सादा लेप्चाज्यूका कुराहरू तपाईँहरूले के कस्तो लाग्यो, के कस्तो चिन्तन मनन गर्नुभयो, हेर्दै गर्नुहोला। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।